सबैजनालाई मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म मकै अनि त्यसपछि आलुको मुकबाङ गर्न गइरहेको छु। यो चाहिँ गाउँबाट आएको प्योर लोकल अर्ग्यानिक आलु हो, रातो खालको आलु हो, ठुल्ठुलो आलु थियो। मैले चाहिँ जम्मा दुईवटा मात्रै काटेको छु यसमा। हेर्नुहोस्, योभन्दा पनि ठुल्ठुलो थियो, झन् ठुलो थियो योभन्दा पनि। गाउँको रातो खालको हो। अनि त्यसपछि यो चाहिँ भाँगोको चटनी हो, यो पनि गाउँबाटै आएको भाँगोको चटनी हो। अनि यो चाहिँ हरियो कलिलो मकै हो, खाँदाखेरि चाहिँ मिठो हुन्छ। अनि हिजो चाहिँ रुकुमबाट मेरो आमाले, बाबाले अनि दाइले चाहिँ पठाइदिनु भएको थियो, त्यो चाहिँ म पकाएर आज चाहिँ मुकबाङ गर्न लागिरहेको छु। पक्कै पनि तपाईँहरूलाई चाहिँ इन्जोय गर्ने हुनेछ भन्ने चाहिँ आशा गरेकी छु। ल अब चाहिँ म खान्छु है त। पहिला चाहिँ आलुबाट सुरुवात गर्छु है, रातो खालको आलु। मैले चाहिँ काटेर सिँगै चाहिँ खान अप्ठ्यारो हुन्छ भनेर काटेर टुक्रा टुक्रा पारेको छु है। यो चाहिँ यसमा लसुन अनि त्यसपछि टिमुरको चटनी है। यो चाहिँ मिठो छ। दुईवटा मात्रै काटेको, ठुल्ठुलो थियो, एक थाली आहा दुईवटा मात्रै काटेको। मलाई चाहिँ आलु एकदमै मनपर्छ है साथीहरू। हामी चाहिँ गाउँमा हुँदाखेरि आलु फल्ने सिजन हो नि त, असार साउनमा चाहिँ साउन भनौँ आलु फल्ने, आलु खन्ने सिजन हो नि त। अनि आलु पकाउने खाने, लसुन अनि त्यसपछि टिमुरसँग चटनी बनाएर त्यसको चाहिँ खाने एकदम मिठो हुन्थ्यो। त्यही यादलाई मेटाउँदैछु आज। टिमुर हालेको पिरो बनाएको मिठो छ। मेरो छोराले ज्ञानी भएर त्यहाँ बसेर खाँदैछ है साथीहरू। भर्खरै ड्युटी सकेर आएको, ड्युटी सकेर आएर पकाएर रेडी गरेर खाना लगाएको, भोक लागेको थियो, मिठो भएको छ। बाहिरको फास्टफुडहरू खानुभन्दा त यो हेल्दी हो नि होइन र, एकदमै हेल्दी, गाउँको अर्ग्यानिक। अनि त्यसपछि के औषधिहरू केही पनि नहालेको, केमिकलहरू। मलाई चाहिँ एकदम मनपर्छ, तपाईँहरूलाई चाहिँ मनपर्छ कि नै? मनपर्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म 1 किलो आलु पठाइदिन्छु। कत्रो छ यो काटेको। हरियो पाप्रो पनि पठाइदिनु भएको छ। पाप्रो चाहिँ अहिले बेलुकातिर पकाएर खान्छु होला। अहिले चाहिँ दिउँसोको 3 बजेको छ। पाप्रो पनि मिठो हुन्छ, गाउँतिरको जे पनि मिठो, चिसो ठाउँको। ल मकै खाएँ। चिसो पानी। मलाई हरियो मकै पनि एकदम मनपर्छ। हरियो मकै कतैतिर पोल्न लागेको चोकमा राख्नु भएको हुन्छ नि, पोलेर बेच्ने, त्यो पोल्न लागेको देखेपछि किनिहाल्छु। एकदम मनपर्छ हरियो मकै। चटनीमा टिम्मो लगाएको एकदम मिठो। फ्यानको आवाज आइरहेछ होला, माइन्ड नगर्नु होला, एकदम गर्मी छ। सक्यो। भर्खरै पकाएको भएर तातो तातो छ, चिसो भयो भने त मिठो हुँदैन नि त खासै, तातैमा मिठो हुन्छ आलु चाहिँ। अब एउटा मकै खान्छु है, सानो खालको खान्छु। टिम्मरको छोप बनाएको मिठो छ। यसलाई कलाएर अनि सुकाएर स्टोर गरेर पछि राखेर गेडागुडीसँग मिक्स गरेर भिजाएर फेरि पकाएर खाँदाखेरि यस्तो मिठो हुन्छ कि हाम्रो गाउँतिर चाहिँ त्यसलाई के भन्छन्, बिरौला हो कि गिरौला, बिरौला भन्छ गाउँतिर चाहिँ। पछि जाडोयाममा स्टोर गरेर राखेर सुकाएर स्टोर गरेर राखेर जाडोयाममा चाहिँ ल सक्यो। ल आजलाई चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु साथीहरू। मैले चाहिँ सबै खान सकेन, दुईटा मकै खाएँ अनि दुईटा आलु पनि पुरै खाएन। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने चाहिँ आशा लिएको छु। यस्तै अन्य भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले अन्य भिडियोहरू ल्याउने कोसिस गर्नेछु। अहिलेलाई चाहिँ यति भन्दै मेरो भिडियोलाई चाहिँ कस्तो लाग्यो मेरो आलु मुकबाङ र मकै मुकबाङको भिडियो तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि सुस्मिता रोका युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई, नमस्ते।